हामीले छोएको पानी नचल्ने, हामीले छोएको पानी नचल्ने। हामी बिना जीवन नचल्ने। सम्मान पाउने अरू सबै जात। हे भगवान, तिमीले कस्तो बनायो हे पिएको जात।
होइन है चौके, कति बिस्नु मात्र चलेर भित्र गएर दुई कप चिया लिएर त। हस् काजी सर।
ए हजुर, कतै चुरोट खाइरहनु भएको? यो चुरोट नखाँदा हुँदैन र? यसले तपाईँलाई मात्र होइन मेरो पनि टाउको दुखाइसक्यो।
ल कस्तो कुरो गरे कि मैले रहरले खाए हो र, छोड्ने भने त मलाई पनि थियो नि, तर के गर्नु, जति कोसिस गरेँ छोड्नै सकेन। फेरि यो चुरोटसँग मेरो पुरानो सम्बन्ध हो।
सबै सम्बन्धहरू स्वास्थ्यको लागि फाइदा हुन्छन् भन्ने छैन। कुनै सम्बन्धहरू अति प्रिय हुन्छन् जसले स्वास्थ्यलाई असर पुर्याउँछ। यो पेसालाई हजुरले जसरी पनि छोड्नै पर्छ।
कजिनी, मलाई लाग्छ तिमीले बोले हरेक शब्दमा बिना शर्तको सुगन्धले छरेको छ, तर के गर्नु, यो चुरोट नखाइकन म बस्नै सक्दैन।
बुढा, तपाईँलाई दुःखमा राखेर म कहाँ हाँस्न सक्छु र? हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
काजी सर चिया लिनुहोस्। कति सर चिया?
अनि तल खै चिया?
मलाई भित्रै छ।
साँच्चै चियाभित्र छ कि छैन?
छ हजुर।
ल त्यसो भए भित्र गएर चिया खाएर। अनि यहाँ सुन त, त्यो रोने दङ्गला बलाले त मेरो कोट च्यात्या सिलाउनु दिनु पर्यो।
हस्।
कोट पनि कति च्यात्नुहुन्छ हजुरले? अस्ति रहनेले सिलाएर गएको होइन र?
मैले जानी जानी च्यात्या हो र, मोटो ज्यान छ, साँग्रो भए पनि च्यातिन्छ।
त्यही भएर तपाईँलाई म भन्ने गर्छु, बिहानै उठ्नु, दौडिनु, पेट घटाउनु। हजुरले मैले भनेको मान्ने नै होइन, अनि ज्यान त बढिहाल्छ नि।
यो सब अल्छीको परिणाम हो कजिनी।
यो लुगा नि कति सिलाउनु, मिसिनले काम गर्नै छोड्न थालिसक्यो। ए बिस्तारो हौ, एउटा नयाँ मिसिन किनिदेऊ भन्दाखेरि तैँले के काम गरेछस् भन्छन्। त्यति मात्रै हो र, च्यातेको कपडा पनि अन्त ठाउँमा लगेर सिलाउँछु भन्छन्।
बा, किन एक्लै कराइराख्नु भएको छ?
के गर्नु छोरी, सबैको फोकटमा काम गर्नु पर्यो। एक मुठी चामल दिन पनि कालो मुख पार्छन् बिस्टारले।
के गर्नु बा, हाम्रो कर्म यस्तै छ।
भयो भयो, धेरै भावना नभक। छोरी जा, यो पानी लगेर भित्र राख, बिस्टारको अरू पनि कपडा छ लिएर आइज, सिलाउनु पर्यो।
बा, म खाना पकाउँछु, खाना खाएर यो कपडा सिलाउँदा हुँदैन र?
तैँले खाना पाउन्जेल म यतिकै बसेर नि भएन नि।
ल बा।
जीवनलाई सिउने धागोले नै बनाउँछ जनै। महुरने दमै, महुरने दमै, महुरने दमै, महुरने दमै।
छोरीले भनेको पनि साँच्चै हो, हाम्रो घरमा यस्तो रहेछ।
यत्रो कपडा कहिले सिलाएर भ्याउने हो? ठुक्क जिन्दगी हुँदा हुँदा यो बिष्टाहरूले पर सरेको कपडा धरी नधोइकन सिलाउनु दिन थाले। छोरी, ए छोरी, एकछिन यहाँ बाहिर आऊ त।
हजुर।
हेर न, यो कुन चाहिँ बिष्टाको पर सरेको कपडा नधोइकन सिलाउनु दिएको रहेछ। सक्छस् भने धोएर सुकाइदिएन।
छि, कस्तो पापी होला ती बिष्टहरू पनि।
जा जा, धोएर सुकाइदिइहाल।
ए ल ल।
रने लुगा सिलरा
दर्शन चङ्खे भाइ,
दर्शन तल काय सबै तल बोलाएको छ
अहिले पनि जानुपर्ने हो र चङ्खे भाइ, थोरै कपडा सिलाउनु पर्ने थियो,
अहिले नि रे, कहिले जानु मन छ तेरो?
पछि जाँदा हुँदैन र।
खुर्को हिँड।
हस् हजुर।
कराने तँलाई तन्ना सिलाउनु दिएको एक हप्ता भयो त, यति फाटेको सिलाउनु सक्दैनस्?
दर्शन हजुर।
चाहिएन तेरो दर्शन सर्सन, खुरुकै लाएर मेरो तन्ना सिलाइदे, नत्र बाली लिने बेला पनि तँलाई जानेको छु मैले।
गौमती काकी, तपाईँको तना त रन्दाईको छोरीले सिलाइदिनुहुन्छ, तपाईँ घर जानुहोस्।
चङ्खे बाबुले भनेर छोडिदिए तँलाई, नत्र त तँलाई जानेको थिएँ।
हिँडे रहने।
ऐन खरमौली, के मेरो लुगा पो सुकाइरहेको छस् त? मेरो तन्नामा तिमीहरू सुतेर धोएको
काकी, यो हजुरले के भन्दै हुनुहुन्छ? हामी त्यतिसम्मको निच पनि छैनौँ।
निस नभएको भए किन मेरो तन्ना धोएर सुकाइस् त? अब तिमीहरू सुतेको तन्नामा म कसरी सुत्नु? तिमीहरूले छोएको यो सामान चाहिँ केही पनि चल्दैन।
लाज शरमको माला फुकालेर नबोल्नुहोस् काकी। यो लुगा मैले किन धोएँ कि थाहा छ तपाईँलाई?
मलाई अरू कुरा केही थाहा भएन, यो तन्ना तै राख, मलाई अर्को नयाँ तन्ना किनेर दे.
काकी, यो तन्ना मैले रहरले धोएको होइन, मैले तपाईँको समस्याको कारणले गर्दा धोएको हो।
पक त यस्तो कुरा जान्दैनस्, तेरो बाउलाई भन्छु।
होइन, रहनेले हेर्यो कि चौकीले हेर्यो, त्यतिखेरसम्म आउँदैन।
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, रहनेको पनि त केही काम होला नि। बिचरा एउटा दुईटा लुगा सिलाएर आउँछु भन्ने सोचे होला, हाम्रो चङ्खे पनि त्यतै बस्यो होला।
त्यो रहनेलाई मेरो कोटभन्दा अरूको लुगा महँगो लाग्यो होइन? मेरो घरमा त आओस् न, मैले जानेको छु।
तातो रिस गर्नुहुन्न क्या हजुर, आइहाल्छन् नि।
भनेको समयमा आउनुपर्छ नि, त्यसलाई थाहा छैन। यो काजीको एक सेकेन्ड पनि कति महत्त्व छ।
यिनीहरूको आयु त कति लामो रहेछ, टुप्लुकै आइपुग्यो त।
दर्शन काई साहब।
दर्शन दर्शन चङ्खे त आफ्नो काम त लगाइन्छ। रहने के हो आजभोलि त मलाई टेर्दै छोडिस् त, तेरो पनि भाउ बढ्न थाल्यो क्या?
काई साहब, मैले हजुरलाई नटेर्ने सम्भव होला र?
अनि के त दुनियाँको गनाउने पेटीकोट सिलाउँदा सिलाउँदै मेरो कोटको महत्त्व बिर्सिस् क्या?
काई साहब, आज हजुर कोट म मेरै घरमा लिएर जान्छु, भोलि बिहानै सिलाएर लिएर दिन्छु। गल्ती भए माफ पाऊँ हजुर।
किन घरमा सिलाउनु, मिसिन ल्याइस यहीँ सिला न।
घरमा भए अलिक सजिलो हुन्थ्यो काई साहब।
आज मैले तँलाई यो मन कमलो पारेर माफी दिन्छु। यदि तैँले भोलि मेरो कोट सिलाएर घरमा बिहान ल्याएछ भने तेरो छाती चिरेर मुटु कसरी निकाल्नुपर्छ मलाई राम्रो थाहा छ।
हस् काई साहब, म बिहानै ल्याइदिन्छु।
कजिनी, त्यो कोट ल्याएर त ल, यो सिलाउनु बाँकी छ कोट अर्को, यो पनि सिलाएर है।
हजुर।
हस् काई साहब, अहिले म लाग्छु।
ल
छोरी, त्यो गोमतीको तन्ना सुक्यो होला, जाउ त लिएर आऊ, अब म आजै सिलाइदिन्छु।
ह्या, सिलाउनु पर्दैन त्यस्ताको कपडा।
होइन के भन्छ यो बिष्टहरूको काम नगरी के गर्ने त? हातमा सिप भएको यही हो, यही काम पनि गरेन भने खाना खानु पनि गाह्रो हुन्छ।
हजुरको प्यारा बिस्टरहरूको कपडा हजुर आफै सिलाएर बस्नुहोस्, ल्याउँदिनँ म त।
होइन आज यसलाई के भएछ?
चङ्खे, यो चियाले त धिक मरेन। जा त त्यहाँ एउटा चुरोट लिएर आ त,
बिचराले चिया त खान दिनुहोस्।
अहिले आएर खान्छु कति छ?
जा गएर भित्र लिएर।
काई साहब,
ए रने त आइस, यो त बोली पत्रको त पक्का रहेछ नि। कोट सिलाएर ल्यायो
अँ राम्रोसँग सिलाएर ल्याएर लगाएर हेर्नु न।
हो र? ओइ हेर कजिनी, बोलीको चाहिँ पक्का छ। रने चिया खान्छस्?
हो काई साहब, नखाने।
सब सुरु।
ल यो कोटभित्र राख त। हस्। अब रने म दिउँसोतिर आउँछु, अनि त्यही बेला पैसा दिउँला, तँ अहिले गयो हुन्छ।
हस् काई साहब।
माया, तिमीलाई थाहा छैन होला म तिमीलाई कति माया गर्छु। मेरो भावनाको न गणितमा अङ्क छ, न कुनै शब्दकोशमा शब्दै छ। मायाको अर्थ के रहेछ अहिलेसम्म बुझ्नै सकेको छैन। हुन त तिमी बाहुनको छोरी, म दलितको छोरा। यो समाजमा मैले छोएको पानी चल्दैन। मेरो माया कतिको जायज छ त्यो पनि मलाई थाहा छैन।
प्रेम, तिमी भावनाको पोखरी हौ र म तिम्रो सपनाको माछी। तिमीलाई थाहा छ, पानी बिना माछी एक पल पनि बाँच्न सक्दैन। तिमी आफू सानो जातको भनेर डर लाग्यो होला, तर दुर्भाग्य, यहाँ एउटा दलितले कोरेको मूर्तिलाई पुजिन्छ, तर उसको भावना कसैले बुझ्दैन। तर तिमी टेन्सन नगर, म छु। यथार्थ र वास्तविकतासँग लड्न जानेकी छु। यो समाजसँगको लडाइँमा अवश्य तिम्रो जित हुनेछ।
हरजित हुनलाई यो तेरो खेल होइन, यो त यथार्थ हो। यहाँ संस्कार र रीतिरिवाजको जगेर्ना गरिन्छ।
यस्तो कस्तो संस्कार हो दाइ तपाईँहरूको? संस्कारले मान्छेलाई सम्मान गर्छ, अपमान होइन। साङ्ग्रो दिमाग भएको तिमीहरूलाई के थाहा? फराकिलो हृदय र गहिरो प्रेमको बारेमा।
ओइ बाहुनीको छोरी, त चुप लाग। हामी तल्लो जातिले तँसँग बिहे गरेको सुहाउँदैन।
भाषण गर्दैमा नेता र भोट हाल्दैमा जनता कोही पनि हुँदैन। आफ्नो उम्लेको पैसा सम्हाल।
नत्र खेर जाला। जाउँ हिँड प्रेम, यस्ताको पछि लागेर हिँड्नु हुँदैन।
छोरी, तिमीले यो मिसिन चलाउनु नै आउँदैन, किन कपडा सिलाएर?
बुवा, हजुरले मात्रै दुःख गरेको म कसरी हेर्न सक्छु र?
अब दुःख त गर्नै पर्यो नि छोरी, दुःख नगई हातमुख जोड्दैन। बरु खाजा बनाइस् त,
अघि नै बनाइसके बा, बरु यहीँ ल्याइदिउँ कि?
ढिलै जाउँ।
हुन्छ, हिँड्नु न।
चङ्खे, आजभोलि त्यो निराको हलखबर कस्तो छ? यसो मिलाएर बुझ्न पाए हुन्थ्यो।
आज भोलि त टमाटर जति भएको छ काई साहब।
ए भनेपछि त्यो मोलजलले राम्रै काम गर्छ के हो?
साँच्चै काम गरेछ जस्तो काई साहब।
यदि त्यसले मेरो पोल खोल्यो भने तँलाई थाहा छ नि यो काजीको बानी, त्यसको हड्डी निचारेर तेल कसरी निकाल्नु त मलाई थाहा छ।
त्यसले पोल खोल्नु त परै जाओस् काई साहब, नाम लिनुलाई पनि सोच्नुपर्छ।
फेरि एकचोटि त्यो टमाटरलाई अचार बनाएर खानु पाए कति मिठो हुन्थ्यो। तर के गर्नु, घरको बगिनीले गुफा छोड्न दिएन।
त्यसको लागि काई साहब समय मिलाउनु पर्छ, समय।
अब म यसो समय मिलाउँछु, मलाई भने मालामाल होस्।
त्यो त पक्कै हो काई साहब।
हेर्दै जा, काजीले थापेको पासो।
कैसा?
समाजले हेला गर्यो थरको चोट देखाएर, तर हातमा सिप छ कारिगरको मान उठाएर। नैनन नै सिउने धागो सपनाका रङ्गहरू बुन्छु, तिम्रो खोलेको वचनले होइन म आफ्नै घाममा सुन्छु। कसैले जलाए धेरै चिसो हाँसोतिर जस्तै, तर म उभिन्छु फेरि पहाड झैँ अडिग हस्ती। म गर्व गर्छु कर्ममा, थरले के निर्धारण गर्छ र जीवनलाई सिउने धागोले नै बनाउँछ जनै। महुरने दमै,